हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ थर्सडे, अहिले चाहिँ बिहानको 10 बज्यो। म चाहिँ भर्खर उठेको। आज चाहिँ म ढिलोसम्म सुतेँ होइन, किनकि आज मेरो छुट्टी छ। अनि आज चाहिँ छुट्टी भएन कि, अनि हाम्रो दिदीको एउटा डकुमेन्ट बनाउनु पऱ्यो भनेर निस्किनु पर्ने छ होइन। अब त्यही भएर अब डिओटी जानुपर्ने छ। अनि दिदी चाहिँ आउनु लाग्नु भयो अरे। म चाहिँ उठेँ बल्ल, अब फ्रेस सेस हुन्छु, ब्रस गर्छु अनि निस्किनु पऱ्यो होइन। त्यही हो, अब चाहिँ जाऊँ। म चाहिँ रेडी हुन्छु, दिदी चाहिँ निस्किन लाग्नु भयो अरे होइन, त्यही भएर म नि रेडी भइहालेँ। अब टावेल लिनु पऱ्यो, बक्सर लिनु पऱ्यो, नुहाउनु छिर्नु पऱ्यो। त्यही हो गाइस। अब चाहिँ म पहिला चाहिँ फ्रेस भइहाल्छु, फेरि दिदी आइहाल्नुहुन्छ अरे के भएको। त्यही हो गाइस, ल सी है त। सो गाइस, म चाहिँ रेडी भइसकेँ नुहाएर आएर। दिदी चाहिँ तल पर्खिनु भइरहेको अरे 5 मिनटदेखि होइन, 5 मिनट अगाडि फोन गर्नुभएको थियो, ढिलो भइसक्यो होइन। दिदी चाहिँ कुरा कुरै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। अनि मेरो आजको ड्रेस, ओहो के भयो, आजको ड्रेस के भयो यहाँनिर, लक भयो क्या। टक्क लगाएर ब्याग बोकेँ, एयरफोर्स सर्ट रेडी भइसक्यो होइन। अब चाहिँ हामी निस्किने हो त गाइस। त्यही हो, तल जानुपर्छ, दिदी पर्खिराख्नुपर्छ अरे। से गाइस, दिदीले चाहिँ मेसेज गर्दै हुनुहुन्छ क्या, कहाँ गयो भनेर। त्यहाँ बल्ल आइपुगेँ। कहाँ गयो खै दिदी? यता बसिरहेको रहेछ, यता मार्छ न मलाई। दुईवटा तिनवटा बस गइसक्यो, के भन्दो रहेछ अरे हेर्नु है त।
छोराछोरीले नि राखेको होला कि कता कता। अन्त अब कोही आएको नि त होला, अनि त्यही भएर यता बस्नु भने अब अलिअलि छोटो के अरे
जति बेला नि घरमै बोल्दा हुन्छ यो दिदी त।
खोजी।
सर सर
के हो?
जति बेला नि घरमा हजुर होइन, यसो केटी खोज्नु जाऊँ भनेर यसो म भर्खर तपाईँ हिँड्न लागेर बल्ल नुहाउनु छिरेको थिएँ अनि सन्चै हुनुहुन्छ?
हुन लाग्यो क्या? बेहुली नै हुन लाग्यो क्या? मैले एक घन्टा भयो त कुरेको त भाइ। जानिस्।
के छ तपाईँको खबर?
सन्चै छ त।
मेरो फोनमा चार्ज पनि छैन, यहाँ सबै सामान यहाँ बोकेर हिँडेँ क्या त्यही भएर।
हुन्छ है त, तपाईँ सुत्नु।
Bye bye guys.
Bye, good night.
So guys, हामी चाहिँ अहिले अफिस वर्कमा छौँ, प्रिन्ट आउट निकाल्न आएको होइन। एउटा प्रिन्ट आउट निस्क्यो, एउटा निस्केन। मेरो चाहिँ नाकमा यस्तो पिम्पल आएको थियो क्या, हेर्नु पिम्पल आएको भनेर खै कहाँबाट। अनि हामी चाहिँ अहिले अफिस वर्कमा छौँ, यहाँनिर प्रिन्ट आउट निकाल्न आएको। यहाँ चाहिँ प्रिन्ट आउटहरूको काम हुन्छ सबै, अनि पेपर कपी पेन्सिलहरू पनि पाउँछ, फोनहरू सबै पाउँछ यहाँनिर। यो चाहिँ अलिक सानो छ क्या अरू ठाउँभन्दा, अरूहरूको अफिसहरू चाहिँ अलिक ठुल्ठुलो हुन्छ क्या। अनि त्यही हो, अब हामी यहाँबाट प्रिन्ट आउट निकालेर समोसा खान जान्छौँ अब यहाँबाट। गाइस बल्ल बल्ल प्रिन्ट आउट गरेर निस्क्यो, 1 घन्टा लाग्यो एउटा प्रिन्ट आउट निकाल्नलाई, लाइन बस्दा बस्दा निन्द्रै लागिसकेको थियो त्यो उभिँदा उभिँदा तातो भएर। अब चाहिँ हामी समोसा खान जान लागेको यहाँनिर। एउटा पहिला चाहिँ एउटा नेपाली दाइ हुनुहुन्थ्यो क्या, अहिले चाहिँ छोड्नु भयो त। चलन चाहिँ इन्डियनले हो, मान्छे चाहिँ नेपाली बस्थ्यो क्या पहिला, यहीँ हो।
इन्डियन अरे ऊ त्यो हो।
त्यही हो, यहाँनिर रसोई भाइ के भन्ने त्यहीँ जानु लागेको है त गाइस। परिवारले चाहिँ टिस्यु पेपर ल खानु मिठो छ यहाँको, मलाई चाहिँ ठिक ठिकै लाग्छ, अस्ति चाहिँ अलिक पिरो थियो, सफ्ट छ अस्ति, मिठो छ,
त्यो राजा छैन म त बाहिरको मात्रै खान्छु है।
मिठो छ।
पुदिना हालेको रहेछ नि, त्यही भएर मिठो भएको रहेछ।
आलु खायो हेर्नु नि छोरो,
पुदिना भएको मिठो हुन्छ नि।
तर बाहिरको खोल चाहिँ अलिक सफ्ट छ, मलाई चाहिँ सफ्टै मनपर्छ धेरै, त्यो हार्ड भन्दा नि।
कुनै कुनैको त कस्तो बाहिरको हुन्छ नि है,
त्यो धेरै कुरुम कुरुम खालको भयो भने मिठो लाग्दैन क्या मलाई, यसै ठिक लाग्छ। हल्का पिरो छ क्या, मिठो छ।
यो ऊ हाल्दो रहेछ नि त निस्केर।
कहाँबाट? सो गाइस, हामी चाहिँ अब ट्रेन स्टेसन जाँदैछौँ दिदी र म। त्यहाँबाट ट्रेन लिएर हामी सिटी वेस्टमा ओर्लिन्छौँ, अनि त्यसपछि डिओटी जान्छौँ। अन्त डिओटी नगएको नि 6 महिना अगाडि गएको थिएँ, अन्त धेरै अब चाहिँ नेक्स्ट टाइम चाहिँ लाइसेन्स बनाउन जान्छु अब चाँडै गाडी लिएर। आज खै त्यो तपाईँको एजेन्टलाई फोन गर्नु पऱ्यो भनेको, एकछिन फोन गर्नु पऱ्यो, ट्याक्स रिटर्न गर्नु पऱ्यो भनेर।
भाइले काटिदिन्छ, भाइले काटिदिन्छ।
कहाँबाट गर्ने नै थाहा, गर्ने गर्ने भएर यहाँ टेन्सन भइसक्यो होइन दिदी। जहाँबाट गऱ्यो नि क्लेमै गरिदिँदैन भन्ने टेन्सन लागिसक्यो। त्यही नि अहिले तपाईँको घरको एजेन्टलाई फोन गरेर यसो कुरा गर्नु पऱ्यो, के भन्दो रहेछ। त्यही हो गाइस, अब चाहिँ हामी जान्छौँ। आज अलिक
5-6 हजार आउँछ।
5-6 हजार त अब 5,000 जति चाहिँ आउँछ भन्ने आश छ, क्लेम गर्दै गयो भने चाहिँ। 4500 चाहिँ अलमोस्ट फिक्सै हो, त्योभन्दा बढी चाहिँ अब क्लेम गरेर निकाल्नु पर्छ। अब 300 जति त त्यो क्लेम गरिहाल्छु उबरको आएको कामबाट। पहिला उबरमा आउँथ्यो नि त, एभ्री सन्डे बस पाउँदैन थियो। अनि अरू त अनि यो के अरे ट्रान्सपोर्ट पनि क्लेम गर्नु पऱ्यो।
ट्रान्सपोर्ट हो र, मेरो त ट्रान्सपोर्ट पर्दैन नि। तर हुन त नि भाइ,
तपाईँ त ऊ गर्न मिल्छ, काममा गएको त मिलिहाल्छ नि।
तर मेरो है ट्रान्सपोर्टको पनि त्यत्रो काट्छ नि होइन?
मेरो 2 हप्तामा $20 जति काट्छ। सो एक वर्षमा खै कति 100भन्दा त बढी त हुन्छ हुन्छ होला एटलिस्ट।
तिमी देखेको छ, मेरो त एक महिनामै $100 जान्छ ट्रान्सपोर्ट।
सो गाइस, अब हामी चाहिँ ट्रेन स्टेसन आइपुगिसक्यो, अब हामी ट्रेन चढ्ने हो।
ड्राइभिङको यहाँ हो।
सो गाइस, यहीँ हुन्छ टेस्टहरू सबै, एक्जाम दिने सबै मैले नि दिनुपर्ने छ, अब पछि आएर दिन्छु।
म त अब यहीँबाट यस्तो गर्नु पऱ्यो भनेको म चाहिँ नेपालमा गएर एक हप्ता जति गर्नु पऱ्यो, त्यहाँदेखि यहाँ आउनु बित्तिकै सिक्नु, यहाँ आउनु बित्तिकै
के बरु नेपालमै लाइसेन्स लिएर आउनु हौ दिदी, सजिलो हुन्छ।
हो।
यहाँको लास्टै झ्याउ हुन्छ, पहिला एल निकाल, फेरि त्यो रेड पी अनि ग्रिन पी, अनि त्यो पछाडि बल्ल फुल लाइसेन्स आउँदै एक वर्ष लाग्छ।
हो, त्यो त्यही लिएर आउनु
नेपालबाट लाइसेन्स ल्याएर आउनु भयो नि यहाँनिर एकैचोटिमा फुल लाइसेन्स निक्लिन्छ।
त्यसो भए त त्यही गर्नु पऱ्यो भाइ।
त्यही गर्नु पऱ्यो नेपालमा बरु एक हप्ता 2 हप्ता मजाले सिकेर अनि
एक हप्ता सिक्छु नै भनेर सोच्दै त लाइसेन्सै ल्याउनु पऱ्यो त्यसो भए।
लाइसेन्स निकाल्नु न पाइहाल्छ नि आनन्दले। तपाईँ त्यो झन् माथि इटहरीतिर त जति पनि पाइन्छ होला हौ, जति दिन पनि।
म त्यसो भए जाने बित्तिकै उ गर्नु पऱ्यो भाइ, बुक उ गरिहाल्नु पऱ्यो।
सो गाइस, हामी चाहिँ डिओटी आइपुगिसक्यो, अनि अब यहाँबाट हाम्रो काम सुरु हुन्छ।
अहिले
यस्तै हुन्छ कि यो एल लेखेको यो गाडीहरू यस्तोमै सिकाउने हो क्या यहाँनिर चाहिँ। त्यही गाइस, अब चाहिँ हामी भित्र छिर्छौँ है त। सिया। सो गाइस, हाम्रो चाहिँ सबै काम सक्यो। अब हामी कहाँ जाने दिदी?
हामी घर जाने, घुम्नु जाने कि घुम्नु जाने, सपिङ गर्नु कि सपिङ गरिदिनु भाइले सपिङ
घर किन जाने? सपिङ? के सपिङ गर्न जाने? के सपिङ गर्न जाने?
गर्नु
खाना खान जाऊँ बरुको बाहिर, जहाँ गए नि हुन्छ।
कहाँ जाने? के खानु जाने?
के खान जाने खै? नेपाली खान जाने हो
उयोमा
लिभर्टीमा? के के खान जाने हो?
नजिक त डिभर्टी नै हो नि होइन?
तपाईँलाई के खान मन लाग्छ?
मलाई त केही मन लाग्दैन भाइ, हेर समोसा खायो।
एउटा समोसाले पुग्यो तपाईँलाई। भन्नु न, कि सिटीमै खान जाने कि कता जाने?
छ्या, सिटीको त के खानु र हौ, बर्गर र पिज्जा केही हुँदैन।
त्यही सिटीमा त के खाने त अनि?
के खाने र?
यहाँबाट ग्रिन कार्ड चढौँ अनि यसले कहाँसम्म पुऱ्याउँछ।
जहाँसम्म भयो त्यहीँ, जहाँ छोडिदिन्छ त्यहीँ जाने हामी।
होइन, यसले अब आधी बाटो त छोडिदिन्छ नि, त्यहाँबाट अनि बस पक्रेर जाने भन्नु खोजेको क्या।
जहाँ छोडिदिन्छ त्यहीँ
कि वाटर टाउन जाने हो सपिङ गर्नलाई?
वाटर ग्राउन्डमा जानु पर्थ्यो। कति बज्यो भाइ?
12-1 बज्न लाग्यो बल्ल त। तपाईँको काम कति बजे? 5 बजे होइन?
5 बजी हो।
जाने भयो, जाँदा हुन्छ। यहीँ पारी त हो वाटर टाउन।
गरम गरम भयो।
भन्नु है चाँडो, डिसिजन, क्विक डिसिजन। तपाईँलाई किन्न चाहिँ के छ? सपिङै 2-3 लाखको त अरूलाई सामानै लिएर जानु लाग्नु भयो अनि त्यत्रो सामान, बाफ्रे। चक्लेट पनि लिएर जाने होला अब, कि चक्लेट चाहिँ नलगिदिने?
मलाई ए चक्लेट लानु होइन,
चक्लेट, जुत्ता, लुगा, मोबाइल फोन, सुन, चाँदी, हिरा मोती सबै एउटा एउटा लिएर जाने हो।
जुत्ता त मैले अनलाइन गरेको छु। नगर है, हल्ला नगर है।
सो गाइस, हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ होइन। म सपिङ यहाँ यस्तै हुन्छ क्या, जहिले मल घुम्न आएँ कि यस्तो सानो सानो कुरा टिपिहाल्छु मैले, अनि मेरो सपिङ यत्तिकै सकिँदैन, सपिङ गरिराख्नै पर्दैन।
सानो कुरा अरे, यसलाई सानो कुरा भन्छ,
अस्ति पनि जारामा यत्तिकै घुम्न गएको, कस्तो मन पऱ्यो अनि $200को लुगा किनेको थिएँ है। आज पनि यहाँ एउटा टी सर्ट कस्तो मन पऱ्यो क्या, पोलो होइन, अनि $40को किनिहालेँ। त्यही भएर मलाई यसरी बाहिर सपिङ गर्न आउनै मन लाग्दैन होइन। फोकटमा मेरो खर्च भइरहेको, फोकटमा भन्दा त के इन्भेस्ट एउटा आफ्नै लागि किने हो होइन, मन परेर। त्यही पनि यसरी
धेरै होइन त्यो। क्यास हेरौँ ल।
$40 होइन?
$40 मात्रै हो त्यो।
कस्तो $40 मात्र दिदी, मेरो 1.5 घन्टाको कमाइ, 1.5 घन्टाको कमाइ मेरो।
मात्र $40।
त्यही होइन, त्यही भएर मलाई यस्तो हत्तपत्त बाहिर कहीँ सपिङ सेन्टर गयो कि मलाई किन्न मन लागिहाल्छ। त्यही भएर म खासै घुम्न नजानु कारण त्यही हो होइन। मेरो पैसा अति सेभिङहरू खै थाहा भएन, मेरो सेभिङ्स जति कहाँ जान्छ भने नि सबै यस्तै सपिङ गरेर सकिन्छ, घर पठाएर सकिन्छ।
खोलेको हो।
मैले खानुभन्दा नि लुगामा चाहिँ धेरै खर्च गर्छु क्या, त्यही भएर।
हामी फेरि खानुमा गरिन्छ नि त।
दिदीहरूले फेरि खानामा गर्नुहुन्छ, मैले फेरि लुगामा खर्च गर्छु। यति लुगा किनेको नि मैले, यो बर्थडे पछि होला लुगा किन्न थालेको, किनेको यस्तो यो $90को त दुईवटा ज्याकेट किनेको थिएँ, यो र अस्ति अर्को।
हो, यहाँ हेर्नु न, पैसा पैसा हेर नि यहाँ।
कति छ? $10 किन्नु न, छ छ 10-15वटा किनेर बेच्नु न लगाएर।
यो त रजनीलाई मात्रै हुने रहेछ नि त।
अनि त्यही अब यस्तै हो मेरो चाहिँ, यस्तै यस्तैमा खर्च हुन्छ सबै होइन। त्यस लाउनु चाहिँ मलाई राम्रो पर्छ, खाना पनि राम्रै पर्छ, तर खानाभन्दा मलाई चाहिँ लाउन अलिक धेरै पर्ने भएर म चाहिँ लाउनमा धेरै खर्च गर्छु।
तर छोटो
त्यही गाइस, अब चाहिँ हामी एकछिन सपिङ गर्छौँ। दिदी चाँडै नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर लुगा किन्दै हुनुहुन्छ यहाँनिर।
यति लाने भए म किन्थेँ कि।
कसको घरमा लाएर जाने हो चाहिँ?
घरमा होइन, कहाँ लानु पऱ्यो।
त्यही हो गाइस, ल सो गाइस हाम्रो फाइनली सपिङ सकियो। सामान चाहिँ केही किने, केही किने छैन।
सपिङ चाहिँ केही किन्नु
के भएर दिदी लुगा के भएर सबै तपाईँलाई किन ठिक भएन?
ठिक भएन नि मलाई, म धेरै पातलो भएर
दिदी अब नेपाल गएर मोटाएर आउनुहुन्छ अरे, दिदीको बहिनीहरूले मोटाएर पठाइदिनु पर्ने।
यस्तो मोटा आउँछ।
आज त दिदी र म चाहिँ पुरै डेटिङ गएको हामी। आज गर्लफ्रेन्ड डे हो नि त, हामी दिदी नि सिङ्गल म नि सिङ्गल, अनि हामी दुईजना डेटिङ गएको हामी।
मसँग आज dating day, dating day,
सबलाई गोली, सबलाई छोडेर, मनोज र राजनीलाई छोडेर हामी दुईजना मात्र हामी dating आएको आज।
dating day होइन,
अब चाहिँ हामी आउँदैछ होला।
डेटिङ डे कति बेला आउँछ हेरौँ।
अब चाहिँ हामी खाजा खान जानु लागेको, त्यसपछि दिदीको काममा जानुपर्ने छ क्या 5 बजीबाट। मेरो चाहिँ पुरै छुट्टी छ, म चाहिँ घर गएर एकछिन साइक्लिङ जानु पऱ्यो भनेर सोचिरहेको थिएँ क्या आज। बिहान उठ्नै सकिनँ चाँडो, त्यही हो। अब चाहिँ म घर जान्छु, अनि त्यसपछि एकछिन बसेर साइकल चलाउन निस्किन्छु होला। अनि अहिले चाहिँ म दिदीसँग जाने हो।
4 मिनट छ बाँकी, 4 मिनट छ।
ओके, एक्कासी घाम लागिरहेको थियो, कस्तो जाडो जाडो हुन थाल्यो अहिले।
पानी पऱ्यो अघि एकछिन।
त्यही हो गाइस। सो गाइस हामी चाहिँ यहाँ खाजा खान आएको छौँ चटपटे, दिदी र म यहाँनिर। अझ हाम्रो चटपटे आउँदैछ, अब थुक्पा र मोमो आउँदैछ। हामी चाहिँ डिबट्टीमा आएको छौँ अहिले यहाँ चट्ट। अब चाहिँ हामी खान्छौँ, भोक लागिसक्यो हामीलाई। हामी बिहानदेखि एउटा समोसामा हिँडै हिँडै छौँ दुईजना। अब हामी खाने चाँडो चाँडो। अनि भन्नु न।
के अरे उ गर्छु अनि फेरि बाल्टीमा राखेको हुन्छ होइन नि त, बाल्टीमा फेरि के के सामान लिनु त्यो बेला।
सो गाइस हामी चाहिँ अब घर जान लागेको, दिदीको चाहिँ काममा जाने बेला भइसक्यो। खाजासाजा खाएर निस्केको। उता हेर्नु न कुकुरलाई ट्रेन गराइराखेको,
को
ट्रेनिङ दिइरहेको रहेछ क्या, पुरै कुदिरहेको कुकुर मस्त।
बल पनि छ
बल होइन, हातले इसारा गर्दैछ नि कुदिरहेको क्या। ए गाइस,
भयो भने चाहिँ त्यहीँ ल्याइदिनु पऱ्यो, अनि खान्छ अनि त्यसले, अनि सँगै काममा जानु पऱ्यो भनेको छ। हुन त भात लगाइसक्यो, भोक त लागेको छैन होला।
गाइस म चाहिँ फाइनल्ली घर आउन आइपुगेँ भनौँ, आइपुगिसकेँ होइन। दिदीहरूलाई चाहिँ त्यहाँ बसमा चढेर गयो, अनि ऊ चाहिँ रजनी साथीसँग घर जाँदै हुन्छ। दिदी चाहिँ काममा जानुपर्ने हुन्छ, मेरो चाहिँ छुट्टी छ। अब म चाहिँ घर जान्छु, लुगासुगा फेर्छु, फ्रेस हुन्छु। अनि अहिले बेलुकातिर चाहिँ साइक्लिङ जानु पऱ्यो, एकछिन साइकल चलाउनु मन लागिरहेको अस्तिदेखि। अब त्यही हो, यस्तो जाडो जाडो छ, तातो कपडा लगाएर जान्छु एकछिन होइन, एक्सर्साइज गरेर जस्तो नि हुन्छ नि त। अनि आज बेलुका चाहिँ सातु केरा लिएर आउनु पर्ने छैन, केरा पनि लिएर आउनु पऱ्यो अहिले बेलुका आउँदा। अनि सातु दुध र केरा खानु पऱ्यो भनेर सोचिरहेको छु आज होइन। कस्तो हुन्छ त्यो सातु चाखेको छैन कि, प्याकेट किनेर चाहिँ ल्याएको मैले होइन। त्यही हो गाइस, अब बाँकी कुरा गर्दै गरौँ ल। सो गाइस म चाहिँ भर्खर उठेको होइन, अनि साइक्लिङ जाने अल्छी लाग्यो। साथीले साइकल पनि लिएर गएको रहेछ होइन, उबर गर्नलाई लिएर गएको होला। अब चाहिँ म उनीहरूको लागि खाना पकाइदिन्छु होइन, मेरो आज छुट्टी छ नि त, त्यही भएर एटलिस्ट खाना पकाइदिउँ न। अहिले फेरि एकछिनमा आएर केही खाना छैन भनेर सोध्छन् क्या होइन, आफैलाई आफै काम गरेर भोकाएर आउँदा कस्तो हुन्छ नि त, त्यही हो। त्यही भएर उनीहरूलाई भोकाएर आउँछ, खाना त बनाइदिनु पऱ्यो एटलिस्ट होइन। दाल भात बनाइदिन्छु, सायद तरकारी छ कि छैन हेर्नुपर्छ, नत्र घिउ दाल भात अन्डा बनाएर खानु पर्ला आज होइन। सो त्यही हो गाइस, अब चाहिँ म भाँडासाँडा माझेर उनीहरूलाई खाना बनाइदिन्छु। अनि एकछिनपछि भिडियोको एन्ड गरौँ ल होइन। म चाहिँ भर्खर एकछिन यस्तो थकाइ लागेको थियो क्या, त्यही भएर एकछिन सुतेर उठेको, आँखा होइन यस्तो कालो कालो बसेछ क्या, डार्क सर्कल बसेको जस्तो छ। त्यही हो है। आज चाहिँ कति 8:30 जति भयो, उनीहरू चाहिँ 9:30 बजीतिर आउँछ होइन। अब बनाउनु थाल्नु पऱ्यो क्या, त्यही भएर। त्यही गाइज, सी। सो गाइज, केटाहरूले खानासाना नि खाइसक्यो होइन। अब म पनि सुत्छु। भोलि के बनाउँछ भने चाहिँ बिर्सेँ कि त्यो साग के के बनाउँछ भने चाहिँ बिर्सेँ। अब भोलि नै खान्छु। अहिले कति 11:30 जति भइसक्यो। अब चाहिँ म अलि सुत्नु जान लागेको होइन। अनि त्यही हो, आजको दिन यस्तै भयो। दिदीसँग घुमियो, रमाइलो लाग्यो होइन। कति पछि म त्यसरी दिउँसोभरि निस्केको होइन, फर्स्ट धेरै पछि नै हो त्यस्तै म घुमेको दिउँसभरि होइन। बल्ल बल्ल छुट्टी पाएर त्यही हो होइन। अब भोलिबाट काम छ, पर्सि काम र कलेज, काम र कलेज छ क्या। ए कलेज र काम एउटै यो मेरो चाहिँ विकेन्डमा हुँदैन थियो, योपालि चाहिँ विकेन्डमा छ, त्यही भएर। सो that's it. अहिले चाहिँ म बाहिर बसिरहेको छु यहाँनिर होइन, मस्त एकछिन हावा खान निस्केको। यो त फोकसै हुन्न त। सो त्यही हो गाइज। त्यही हो guys, if you watching till end, just like, share, subscribe and thank you all, love you all, good night, bye bye, peace.